नमस्कार, म चाइनिज गौतम। आज हामी कोहलपुर नगरस्तरीय युवा क्लबबाट भैली खेलेको पैसाले हामी सामान वितरण कार्यक्रममा चाहिँ गइरहेको छौँ र हामी यहाँ सामानहरू यसरी प्याक गरेर अटोमा लिएर चाहिँ जाँदैछौँ। हामी यहाँबाट हिँडिसक्यौँ र हामी त्यहाँ पुगेर हाम्रा अनाथ बालबालिकाहरूलाई चाहिँ हामी थोरै भए पनि हाम्रो राहतको व्यवस्थापन गरेका छौँ र हामीले चामल, लत्ता कपडा अनि यो टिफम प्लस अरू खानेकुराहरू हामीले यताबाट अटोमा बोकेर चाहिँ यहाँबाट लिइरहेका छौँ र हामी केही समयमा त्यहाँ पुग्नेछौँ। त्यहाँ पुगेपछि हाम्रो सामान वितरण गरेर हामी त्यहाँबाट फर्किनेछौँ र हामी भैली खेलेको पैसाले चाहिँ दुई ठाउँमा चाहिँ सामान वितरण गर्दैछौँ। यसरी हामी बाटोमा चाहिँ हिँडिरहेका छौँ। हामीले थोरै भए पनि हामीले सामानहरू दिन पाउँदा चाहिँ हामीले गर्व महसुस गरिरहेछौँ, किनकि सबैको चाहिँ सानो सानो त्यो सहयोगले, सानो सबैजनाको थोरै थोरै सहयोगले गर्दा कसैको जीवनमा चाहिँ केही सहयोग मिल्छ, राहत मिल्छ भने त्यो चाहिँ सबैजनाले गर्न जरुरी छ र गर्नु चाहिँ यहाँ आवश्यकता पनि छ। र अनाथ बालबालिका, वृद्ध बुवा आमा जतिपय हुनुहुन्छ, नीलसागरमा चाहिँ हामी जाँदैछौँ र त्यहाँ नीलसागरमा गएर यो सामानहरू हामी वितरण गर्नेछौँ। त्यो सामानहरू वितरणका लागि हाम्रो कोहलपुर नगर स्तरीय युवा क्लबसँगै बाल क्लबका भाइ बहिनीहरू हुनुहुन्छ हामीसँग। यो जाँदै गर्दाको बाटोको अवस्था हो। हामी चाहिँ बाटोमा हिँडिरहेछौँ यसरी। प्लस अनि हाम्रो यता नवीन दाई हुनुहुन्छ, हाम्रो सचिवजी हुनुहुन्छ कृष्ण बुढा, अनि हामी यता छौँ दीक्षा हुनुहुन्छ उहाँ, अनि म चाहिँ सबैजना चाहिँ हिँडिरहेको छौँ यहाँबाट। अब एकैछिनमा पुगिन्छ। हाम्रो क्लबको सचिवजी हुनुहुन्छ कृष्ण, उहाँसँग चाहिँ उहाँको भनाइ के छ, यसलाई चाहिँ सहयोग गर्न पाउँदा उहाँले चाहिँ के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम कृष्ण छेत्री। हामी चाहिँ नगर देउसी भैलो खेलेका थियौँ, जसले युवा क्लब र बाल क्लब मिलेर। अनि अहिले चाहिँ हामी नीलसागरमा केही सामानहरू सहयोग गर्न जाँदैछौँ। एकदमै खुसी लागिरहेको छ मलाई। अनि त्यति धेरै
नभए नि सक्दो सहयोग
धेरै नभए नि सक्दो सहयोग गर्छौँ। अनि अब यस्तो हो नि त, अब भैली खेलेर घुम्न नै जानुपर्छ भन्ने केही पनि छैन। घुमेर घुमेर खानुभन्दा बरु आफूले सहयोग गरौँ, समाजसेवी गरौँ भनेर हामी युवाहरू लागिरहेका छौँ अहिले। अनि आउने दिनहरूमा पनि लागिरहनेछौँ। धन्यवाद।
हस्, धन्यवाद। उहाँको चाहिँ सहयोग गर्न पाउँदा, उहाँले चाहिँ सानो सहयोग पनि गर्न पाउँदा चाहिँ एकदम धेरै खुसी छौँ भन्ने कुरा व्यक्त गर्नुभएको छ। सबैजनाको चाहिँ मनसाय खुसी भनेकै यही हो, सानो हो सहयोग चाहिँ गर्न पाउँदाखेरि हामी चाहिँ एकदम धेरै खुसी छौँ, किनकि हाम्रो यो सहयोगले गर्दा कसैको त्यो जीवनमा केही नभए पनि थोरै राहत मिलोस्, थोरै खुसी मिलोस्, ती बा आमाको, ती अनाथ बालबालिकाको अनुहारमा खुसी छाओस् भन्ने चाहिँ हामी उद्देश्यले हाम्रा सम्पूर्ण युवा साथीभाइहरू, हाम्रा बाल क्लबका भाइ बहिनीहरू सबैजना मिलेर चाहिँ यो सहयोगका लागि हामी हिँडिरहेका छौँ र आश्रममा पुग्यौँ।
एनसिसिएनबाट हो भित्र।
हाम्रो सामानहरू यहाँबाट निकालिँदैछ र हामी देख्न सकिन्छ यो आश्रम हो, आश्रमको गेट। यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ र यहाँ हामी सामानहरू वितरण गर्नेछौँ। त्यो कोहलपुरमा छौँ हामी, कोहलपुरमा हाम्रो टिमले चाहिँ काम गरिरहेको छ र हाम्रो टिमहरू यहाँ काम गर्दैछ। हाम्रो सामानहरू चाहिँ यसरी लिँदैछौँ हामी भित्र, चामलहरू, त्यसपछि लत्ता कपडा प्लस लगायत हाम्रो विभिन्न सामानहरू चाहिँ लिँदैछौँ। हाम्रो टिमहरूले चाहिँ सामान लिएर भित्र प्रवेश गरिरहेको छ र हामी गेटबाट चाहिँ भित्र प्रवेश गऱ्यौँ। प्लस हाम्रो सामानहरू चाहिँ यसरी हिँड्दै हाम्रो साथीभाइहरू आधा भाइ बहिनीहरू चाहिँ आउँदैछन् र आधा हामी चाहिँ अलि अगाडि पुग्यौँ। नीलसागर सहायक अशक्त ज्येष्ठ नागरिकको चाहिँ यो सहयोगमा हाम्रो जुटिनुभएका युवाहरू हुनुहुन्छ। सबैजना भित्र प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ, तपाईँले पनि सहयोग गर्ने मन छ, इच्छा छ भने तपाईँहरू सहयोग गर्नका लागि आउन सक्नुहुनेछ। यो नीलसागर।
नमस्ते सबैजनालाई।
आएर चाहिँ आफूले जति सक्नुहुन्छ त्यति सहयोग गर्न सक्नुहुनेछ र सम्पूर्णलाई सहयोग गर्ने त्यो मन छ, त्यो मन इच्छा छ भने सबैजनाले आएर चाहिँ सहयोग गर्न सक्नुहुनेछ। र हाम्रो कोहलपुर नगर स्तरीय युवा क्लबका जतिपय युवाहरू हुनुहुन्छ, उहाँ युवाहरू प्लस हाम्रा बाल क्लबका भाइ बहिनीहरू पनि आएर सबैजनाले चाहिँ सहयोग गर्नुभएको छ। यो सहयोगका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
सम्पूर्णमा नमस्कार। म चाहिँ रमेश कोर, कोहलपुर नगर युवा क्लब सञ्जालको अध्यक्ष र बाल क्लब सञ्जालको संस्थापक अध्यक्ष र सामाजिक सुरक्षा र सचेतनाका लागि निर्मित देउसी भैलो कोहलपुर नगर स्तरीय देउसी भैलो समूहको तर्फबाट आज हामी चाहिँ हजुरहरूका माझ केही कोसेली लिएर उपस्थित भएका छौँ। र यो कोसेली अझै कोसेली नै भन्नुपर्दा पनि हाम्रो अग्रजप्रतिको हाम्रो माया हो, सम्मान हो, जसको लागि चाहिँ यहाँ हामी उपस्थित भएका छौँ। र यो एउटा सिकाइको अभ्यास पनि रहनेछ सबैजनाका लागि। हामी सबै समाजमा बस्ने सामाजिक प्राणी हुँदै गर्दा समाजका लागि हाम्रो पनि भूमिका हुन्छ र समाजप्रति हामीले पनि केही गर्नुपर्छ भन्ने सोचलाई निरन्तरता दिँदै देउसी भैलोबाट सङ्कलन भएको केही आर्थिक रकमबाट चाहिँ यस नीलसागर आश्रममा आवश्यक पर्ने दैनिकी रूपमा आवश्यक पर्ने खाद्यान्न, अलिअलि लुगालत्ता सहित केही सामग्रीहरू चाहिँ समेटेर हामीले खरिद गरेर यहाँ चाहिँ आज नीलसागरमा चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। र विशेष गरी कोहलपुर नगरपालिका सामाजिक शाखा समिति संयोजक ईश्वरी विक सर, त्यसै गरी नीलसागर हाम्रो अध्यक्ष आदरणीय दिदी अन्जु दिदी र सम्पूर्ण हाम्रो वृद्ध वृद्धा आमा बुवा दाजुभाइ दिदीबहिनी र क्लबका भाइ बहिनीहरूले चाहिँ यो समाजमा अलिकति राम्रो प्रभाव परोस् र सबैजना चाहिँ व्यक्तिहरू चाहिँ सामाजिक हुन् भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम गर्न गइरहेका छौँ। र यसलाई अन्यथा रूपमा चाहिँ कसैले नलिदिनु होला, यो हामीहरूको चाहिँ हजुरप्रतिको माया नै रहनेछ। हस्, धन्यवाद।
आश्रममा बस्नुभएका बुवा आमाका लागि खाद्यान्न, त्यस्तै अति आवश्यक पर्ने सामग्रीहरू ल्याएर यस आश्रममा आउनुभएकोमा सम्पूर्ण नीलसागर सेवा आश्रमको तर्फबाट हार्दिक स्वागत तथा हार्दिक नमन गर्न चाहन्छौँ।
कोहलपुर नगर स्तरीय युवा क्लबको टिमले चाहिँ सामग्री चाहिँ उठाएर दिइरहेको छ र सामग्री यसरी चाहिँ वितरण चाहिँ गरिरहेको छ। देख्न सकिन्छ यो सामग्रीहरू चाहिँ प्रदान गर्ने कार्यक्रम भएको छ र यसरी सामग्रीहरू प्रदान गरिएको छ र हाम्रा यी बुबा आमाको अनुहार देख्न सकिन्छ। कति खुसी हुनुहुन्छ आज। उहाँहरूलाई कुनै चाडपर्व आउनु पर्दैन, नयाँ अनुहार देखेपछि उहाँहरूलाई खुसी नै खुसी मिल्छ। आज यो अनुहारले खुसी दिएको छ र उहाँहरू अति धेरै खुसी हुनुहुन्छ। हाम्रो बुवा आमा धेरै खुसी हुनुहुन्छ। सहयोग गर्न पाउँदा हामी पनि खुसी छौँ र यसरी सामानहरू वितरण गरिएको छ। यो सामानहरू वितरण गर्दै गर्दा हाम्रा अनाथ बालबालिका, ज्येष्ठ नागरिक जो असहायक हुनुहुन्छ उहाँहरूको अनुहारमा खुसी देखिएको छ र यसरी चाहिँ सामान वितरण गरिएको छ र देख्न सकिन्छ यो सामान वितरण गरेको। आश्रममा यसरी चाहिँ खानेकुराहरू व्यवस्थापन गरिएको छ र यसरी आमा बुवालाई खाना हाम्रो यो क्लबको सम्पूर्ण साथीहरूबाट चाहिँ खानाहरू वितरण गरिएको छ र बाँकी चाहिँ खाना खाँदै हुनुहुन्छ उहाँहरू। हाम्रो टिम चाहिँ लाग्यो। हाम्रो टिम चाहिँ आज यहाँबाट गएको छ र आगामी दिनमा चाहिँ आउनेछ। अवश्य हामी फेरि पनि यहाँ आउनेछौँ र आएर सहयोग गर्नेछौँ, यो आशा छ। र आज चाहिँ हामी यहाँबाट लागेका छौँ सम्पूर्ण साथीहरू र फेरि पनि हामी आउनेछौँ, भेट्नेछौँ आमा बुवाहरूसँग